Hello and namaste everyone. Welcome to the brand new episode of AKR Review Series. Today we are reviewing the Yamaha XCZ 150, तपाईँको dual sport bike from Yamaha. अनि धेरैजनाले चाहिँ यसको रिभ्यू खोजिराख्नु भएको थियो, डिमान्ड गरिराख्नु भएको थियो। मैले चाहिँ अब हन्डाको XR 190L को भिडियो हालेपछि चाहिँ यसको पनि डिमान्ड धेरै नै आएको थियो। So I talk with Yamaha अनि यामाहाले चाहिँ मलाई बाइक प्रोभाइड गरिदिनु भयो and I have been riding this bike for the last 3 days. अनि 3 दिन चाहिँ मजाले मैले यसलाई on road, off road, city होइन, तपाईँको सिङ्गल राखेर डबल राखेर मजाले चलाएँ। अनि अब चाहिँ म तपाईँलाई यसको फुल रिभ्यू दिन गइरहेको छु। Will be talking about यसको डिजाइन, फिचर्स, तपाईँको कम्फर्ट होइन, अनि राइडिङ, अनि तपाईँको यसको भ्यालु फर मनी छ कि छैन, सबै कुराको बारेमा चाहिँ हामी डिटेलमा कुरा गर्छौँ। सो भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला। So before starting the review, let's talk about Yamaha है। अब यामाहा चाहिँ तपाईँको अब वर्ल्डकै तपाईँको टप ब्रान्डमा पर्छ, तपाईँको टप 3 मोटरसाइकल ब्रान्डमा चाहिँ यामाहा पनि पर्छ है, along with Honda and other बाइक्सहरू। अनि यामाहा चाहिँ नेपाली मार्केटमा चाहिँ एकदमै लामो समयदेखि चलिआएको छ र नेपाली हुन्छ नि त अडियन्सलाई चाहिँ आफ्नो बाइकहरू प्रोभाइड गरिरहेको छ। अनि यामाहाको चाहिँ तपाईँको स्पोर्ट बाइकहरू तपाईँको R15हरूदेखि लिएर तपाईँको R15, R3, अब कम्युटर बाइकको कुरा गर्नु पर्दाखेरि FZ, अब स्कुटरको कुरा गर्नु पर्दाखेरि फसिनो है, अब रेजेडआरहरू छ। अनि तपाईँको लेजेन्ड्री बाइकहरू अब RX 100हरू, RX 135लाई चाहिँ हामीले कसरी बिर्सिन सक्छौँ होइन। त्यस्तो भनौँ यति राम्रो रेन्जको चाहिँ मोटरसाइकलहरू प्रोभाइड गरिरहेको छ यामाहाले। तर चाहिँ यामाहामा ल्याक भनेको तपाईँको डट बाइक भन्दा अब डुअल स्पोर्ट एउटा अफरोड मसिनको चाहिँ खाँचो भइरहेको थियो है। अनि त्यही कुरालाई चाहिँ यामाहाले सुनेर चाहिँ अब XCZ 125 lunch गरेको थियो फ्यु इयर्स ब्याक है। सो यामाहाले चाहिँ अब XCZ 125को रिप्लेसमेन्टमा चाहिँ यो 150 लिएर आएको है। अनि this bike comes with all new design, तपाईँको होल लट अफ फिचर्सहरू थपेको छ तपाईँको 125 भन्दा है। अनि मेन यसको हाइलाइट भनेको चाहिँ अब फर्स्ट इन क्लास तपाईँको चाहिँ यो बाइकमा चाहिँ अब FI technology use गरेको छ है। अब यामाहामा FI भनेको it's not a new thing। यामाहाले चाहिँ सिन्स तपाईँको 2007बाट नै आफ्नो बाइकहरूमा अब R15 version 1बाट नै तपाईँलाई चाहिँ अब एफआईहरू प्रोभाइड गरिरहेको छ। अब FZ version 1हरूबाट नै तपाईँको चाहिँ भनौँ न तपाईँको एफआईहरू चाहिँ अब यामाहाले प्रोभाइड गरिरहेको छ। नेपालमा चाहिँ तपाईँको अब FI बाइक्सहरू टन्नै अभाइलेबल छ, तर मान्छेले के डाउट छ भन्दाखेरि चाहिँ अब FI किनेपछि यो एफआईको मेन्टेनेन्स राम्ररी हुन्छ कि हुँदैन, अब FI बिग्रियो भने चाहिँ तपाईँको टन्नै खर्च लाग्छ है। त्यही भएर पनि मान्छेलाई चाहिँ अब डाउट छ कि कन्फ्युजन छ कि FI लिउँ कि कार्बोरेटर लिउँ भनेर है। तर यामाहाको केसमा त्यस्तो छैन। अब यामाहाको FI तपाईँको अब अरू बाइकहरू भन्दा चाहिँ होइन, तपाईँको अब इन्डियन तपाईँको राइभल्सहरू भन्दा चाहिँ यसको FI धेरै एडभान्स छ। र यामाहाको चाहिँ तपाईँको अब एभ्री सर्भिस स्टेसनमा चाहिँ तपाईँको अब एफआईको मेन्टेनेन्स चाहिँ अब यामाहाले नै गर्छ। तपाईँको अब यामाहाको चाहिँ FI station छ, अनि यो तपाईँको FI सिस्टमलाई चाहिँ प्रपरली मेन्टेनेन्स चाहिँ अब यामाहाले नै गर्छ। सो तपाईँको FI बिग्रिने क्यार्ने भन्ने कुरा चाहिँ हुँदैन। अलराइट गाइस, अब चाहिँ क्विकली रिभ्यूलाई सुरु गरौँ र डिजाइनबाट सुरु गरिदिउँ है। अब डिजाइन तपाईँको सिम्पल भए पनि it's beautiful design है। अब हेर्न सक्नुहुन्छ बाइक, अब यो स्पेसली यो यामाहाको ब्लू कलरमा चाहिँ यो बाइक चाहिँ निकै नै एट्र्याक्टिभ देखेको छ। सो हेर्न सक्नुहुन्छ टिपिकल तपाईँको ड्युअल स्पोर्ट डिजाइन रहेको छ, तपाईँको डर्ट बाइक इन्सपायर डिजाइन रहेको छ। र फ्रन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ सेम तपाईँको चाहिँ अब टिपिकल तपाईँको जुन डर्ट बाइकमा ड्युअल स्पोर्ट बाइकमा हुने जस्तो डिजाइनहरू दिएको छ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ एकदमै तपाईँको it's look like a eagle क्या, तपाईँको चाहिँ चिल जस्तो फ्याल्कन डिजाइन भन्छु मैले यसलाई चाहिँ होइन। अनि तपाईँको चाहिँ ठ्याक्कै ट्याङ्कमा चाहिँ तपाईँको यो गिल्सहरू पनि टाइपको दिएको छ, भेन्ट्सहरू टाइपको पनि दिएको छ, मस्कुलर ट्याङ्क छ। अनि अगाडिपट्टि चाहिँ अब हामीले हेलोजन ल्याम्प पाउँछौँ है। यो तपाईँको हेर्दाखेरि चाहिँ हल्का सानो देखे पनि यसको भिजिबिलिटी चाहिँ रातिमा एकदमै राम्रो छ। तपाईँलाई म एकछिनमा नाइटको क्लिप पनि देखाउँछु। अनि अगाडिपट्टिको तपाईँको यो टप भयो नि, तपाईँको यो टप पनि एकदमै मस्कुलर डिजाइनमा दिएको छ होइन, लाइनै लाइन छ। अनि यो चाहिँ तपाईँको हल्का फोल्डेबल पनि छ क्या, अनि फोल्डेबल छ, त्यही भएर तपाईँ गुल्टी हाले पनि सिधिमिधि यो टप चाहिँ ब्रेकेज हुँदैन। अनि अर्को मेन हाइलाइट भनेको यसको चाहिँ अब it's dual sport, so suspension चाहिँ अब हामीले लङ ट्राभल सस्पेन्सन पाउँछौँ। सो गाइज, यसको काम के हो, यो रबरको काम के हो भन्दाखेरि चाहिँ तपाईँको सस्पेन्सनभित्र चाहिँ तपाईँको धुवाँ धुलो होइन, तपाईँको फोहोरहरू जम्मा हुन नदिने। अनि जस धेरै सस्पेन्सनहरूमा धेरै धुलो फोहोर जम्मा भयो भने तपाईँको ओइल सिलहरू ब्रेक हुने, सस्पेन्सनबाट ओइल लिक हुने हुन्छ होइन। सो त्यो चाहिँ यसले प्रिभेन्ट गर्छ। र एकदम टिपिकल तपाईँको क्लासिक डिजाइन रहेको छ। तपाईँको चाहिँ अब स्पोक व्हिल्स हामीले पाउँछौँ, अगाडिपट्टि चाहिँ हामीले 19 इन्चको स्पोक व्हिल्स पाउँछौँ भने चाहिँ पछाडिपट्टि चाहिँ हामीले 17 इन्चको स्पोक व्हिल्स पाउँछौँ। सो फ्रन्टमा चाहिँ डिस्क ब्रेक दिएको छ भने चाहिँ पछाडिपट्टि चाहिँ हामीले ड्रम ब्रेक चाहिँ पाउँछौँ है। अनि त्यही नै छ। अनि मुभिङ अन टु तपाईँको साइड, तपाईँको एकदमै मस्कुलर तपाईँको डिजाइन दिएको छ अनि मस्कुलर ट्याङ्क दिएको छ। अनि तपाईँको यो मेटल चाहिँ होइन, तपाईँको चाहिँ प्लास्टिकको होइन, तपाईँको फाइबरको ट्याङ्क हो। अनि सिट चाहिँ एकदमै कम्फोर्टेबल छ, हेर्न सक्नुहुन्छ। सिट तपाईँको अगाडि तपाईँको राइडर र पिलियन दुइटैको लागि चाहिँ निकै नै कम्फोर्टेबल सिट दिएको छ। तपाईँले तिनजना चारजना मजाले, यहाँ एकजना, यहाँ दुई, यहाँ तिनजना, यहाँ चारजना पनि मजाले राखेर चलाउन सक्नुहुन्छ है। सो जोक्स अपार्ट, सिट्सहरू चाहिँ एकदमै कम्फोर्टेबल छ। तपाईँको चाहिँ लङ राइडको लागि पनि अनि तपाईँको सिटी राइडको लागि पनि सिटहरू चाहिँ एकदमै कम्फोर्टेबल लाग्यो मलाई है। So talking about instrument console, हामीले चाहिँ अब सेमी एनालग, सेमी डिजिटल हामीले चाहिँ अब इन्स्ट्रुमेन्ट कन्सोल पाउँछौँ एन्ड हेर्न सक्नुहुन्छ। अनि यसमा मलाई मन परेको कुरा भनेको चाहिँ गियर इन्डिकेटरहरू दिएर रहेछ होइन, गियर इन्डिकेटरहरू दिएर रहेछ तपाईँको, भनौँ न अब ट्रिपहरू छ होइन। अनि स्विच क्वालिटीको कुरा गर्नु पर्दा राम्रै डिसेन्ट क्वालिटीको स्विच क्वालिटीहरू दिएको छ। अनि तपाईँको चाहिँ यहाँ एक्सिलेटर वायर पनि डबल दिएको छ, यो पनि मलाई मन पऱ्यो। सो ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ we get 12 liters of fuel tank है। अनि यसको माइलेज चाहिँ यामाले चाहिँ 45 किलोमिटर पर लिटरको चाहिँ माइलेज भनेको छ। सो त्यही नै छ, हेर्न सक्नुहुन्छ पछाडिको डिजाइनहरू यताउति होइन, एकदमै राम्रो डिजाइन दिएको छ। सो यो बाइकमा चाहिँ हामीले केही पनि एलइडी पाउँदैनौँ, हामीले सबै हेलोजन पाउने हो। पछाडिको टेल ल्याम्पहरू, इन्डिकेटरहरूदेखि लिएर सबै कुरा चाहिँ हामीले हेलोजन मात्रै पाउँछौँ है। अनि पछाडिपट्टि चाहिँ हामीले यो सामान राख्नको लागि एउटा लगेज ऱ्याक पनि दिएको छ। अनि यहाँ चाहिँ तपाईँको यो ग्राब रेल ठुलो भएको कारणले चाहिँ हामीले सामानहरू इजिली बाँध्न सक्छौँ। अनि साइलेन्सर पनि एकदमै भनौँ न तपाईँको अब उठेको साइलेन्सर दिएको छ, अब अपस्वेप्ट एक्जस्ट भन्छ यसलाई। अनि त्यही भएर अब हामीलाई तपाईँ जस भनौँ न खोलाहरू क्रस गर्ने बेलामा अफरोडमा चाहिँ निकै नै हेल्पफुल हुन्छ। अनि तपाईँको चाहिँ मलाई मन परेको कुरा भनेको तपाईँको यो साइलेन्सर बाहिर पनि एकदम मजाको कभर दिएको छ, त्यही भएर तपाईँले पिलियनलाई बस्ने बेलामा हिटहरू केही पनि फिल हुँदैन है। डिजाइनको कुरा यति नै गरौँ होला होइन। अब डिजाइन चाहिँ तपाईँको पर्सनल चोइस हो, कसैलाई डिजाइन मन पर्ला, कसैलाई मन नपर्ला। सो मलाई चाहिँ पर्सनली यसको डिजाइन चाहिँ तपाईँको राम्रै लाग्यो, अब एट्र्याक्टिभ नै लाग्यो भनौँ। अब चाहिँ टकिङ अबाउट इन्जिन, यसको इन्जिन चाहिँ तपाईँको 150 सिसीको single cylinder air cool two valve SOHC सेटअपको engine रहेको छ। अनि विथ एफआई टेक्नोलोजी। अब यसको म्याक्सिमम पावर रहेको छ 12.5 horse power at the rate 7500 RPM भने चाहिँ टर्क चाहिँ तपाईँको जस्ट 13.1 एनएमको रहेको छ है। अनि पेपरमा हेर्दाखेरि चाहिँ तपाईँको यसको हर्स पावर चाहिँ एकदमै कम छ होइन, तपाईँको 12 हर्स पावरले पनि हामीलाई पावर पुग्दैन जस्तो तपाईँलाई डाउटहरू होला है। तर के हुन्छ भन्दाखेरि होइन, पावर is not everything, तपाईँको पावर एभ्रिथिङ होइन होइन। अनि तपाईँको जस्ट क्याटलगको भरमा, तपाईँले क्याटलग हेरेको भरमा यो बाइक यस्तो त्यस्तो भन्न चाहिँ अलिकति मिल्दैन क्या। तपाईँको हर्स पावर बाहेक तपाईँको अरू कुरा पनि हुन्छ। तपाईँको जस्ट डर्ट बाइकको मेन एडभान्टेज, तपाईँको ड्युल स्पोर्ट बाइकको एडभान्टेज भनेको तपाईँको इन्जिन र तपाईँको पावरमा भन्दा पनि तपाईँको सस्पेन्सन र तपाईँको च्यासिसमा हो क्या। र यसको सस्पेन्सन र च्यासिस होइन तपाईँको एकदमै राम्रो छ होइन, तपाईँको मजाले सस्पेन्सनहरू खेल्छ। तपाईँ जस्तो अफरोडिङमा लिएर गए पनि तपाईँको भनौँ सस्पेन्सनले तपाईँलाई सिटिङ कम्फर्टले तपाईँलाई सपोर्ट गर्छ। त्यही भएर तपाईँको 12 हर्स पावरको पावर भए पनि तपाईँले इजिली मजाले तपाईँले चाहिँ अब जस्तो अफरोडमा पनि मजाले तपाईँलाई पावरको कमी नभइकन तपाईँले मजाले लिएर जान सक्नुहुन्छ है। अभियस त तपाईँको 12 हर्स पावर हो, तपाईँले त्यति एक्सप्लोजिभ पावर चाहिँ फिल गर्नुहुन्न, तर जस तपाईँलाई चाहिने पुग्ने तपाईँलाई पावर चाहिँ छ। तपाईँ दुईजना बसेर मजाले हाइवेमा गए पनि तपाईँले इजिली 60-70 किलोमिटरको स्पिडमा चाहिँ मजाले क्रुजिङहरू गर्न सक्नुहुन्छ, which is decent for a 150 cc सेगमेन्टको तपाईँको ड्युल स्पोर्ट बाइकको लागि। र यसको टप स्पिडको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको 100 किलोमिटर पर आवरको रहेको छ है। सो गाइज, हल्का इन्जिनको बारेमा कुरा गरिदिइहालेँ होइन। अब बढी टेक्निकल कुराहरू नगरौँ होइन, किनभने त्यो तपाईँ अब युट्युबमा होइन, तपाईँको अब अरू नेटमा पनि हेर्न सक्नुहुन्छ। अनि मेन भनेको चाहिँ म राइडिङ एक्सपिरियन्सको कुरा गर्छु होइन, अनि तपाईँको डाउटहरूको चाहिँ म क्लियर गरिदिन्छु। अनि तपाईँको धेरैजनाले क्वेसन गर्नुभएको थियो यसको कम्पिटिटरहरूसँग पनि कम्पेरिजन गर्नु भनेर है, अनि म सर्टली पनि गर्छु। अनि यो तपाईँको चाहिँ अब एफआई हो, त्यही भएर चाहिँ यो रेस नलिकन बढाउनुपर्छ, वान टच स्टार्ट हो। यामाहाको एफआई हो होइन, तपाईँको यो एक्सपल्समा एफआई छैन, तपाईँको एक्सआरमा एफआई छैन होइन। अनि तपाईँको यो लो सिसीको बाइकमा एफआई हुनुपर्छ भन्छु मैले, स्पेसली तपाईँको ड्युल स्पोर्ट बाइकमा, किनभने तपाईँको भनौँ न तपाईँले यस माइलेजहरू राम्रो दिन्छ है। अब एफआई भयो भने तपाईँको जस्तो अफरोडमा लाँदा पनि अनमा लाँदा पनि माइलेज चाहिँ तपाईँको सिमिलर हुन्छ क्या। अनि तपाईँको कार्बोरेटर भयो भने तपाईँले अफरोडमा लाने बेलामा माइलेज चाहिँ स्वात्त खाइदिन्छ कि, माइलेज बढी हुन्छ क्या, माइलेज चाहिँ एकदमै कम हुन्छ। अनि त्यही नै हो, अब यसको मेन एडभान्टेज भनेको एफआई, तपाईँको इजी स्टार्टहरू हुन्छ। अनि हेर्न सक्नुहुन्छ कति क्या मजाले अफरोडिङ गरिरहेको छ है। अनि तिनटै तपाईँको एक्सपल्स एक्सआरहरू चाहिँ केपेबल अफरोडरहरू हो है। हेर्न सक्नुहुन्छ हामी दुईजना छौँ, म र मेरो साथी, त्यही पनि मजाले गइरहेको छ होइन, विदाउट एनी हसल। अनि यो चाहिँ एकदमै केपेबल अफरोडर छ है। तपाईँको यसको टायरहरूदेखि लिएर ब्रेकिङ पनि एकदमै राम्रो लाग्यो मलाई होइन, अफरोडिङमा पनि। अनि पछाडि तपाईँको ड्रम ब्रेक भए पनि मजाको ब्रेकिङ लाग्छ कि यसमा है।
अनि अब XRसँग कम्पेरिजन गर्नुपर्दा होइन, अब दुइटै तपाईँको मलाई XR पनि मनपर्छ होइन, तपाईँको यो पनि मनपर्छ, अनि तपाईँको चाहिँ अब XPulse पनि मनपर्छ क्या। तर मलाई चाहिँ बिल्ड क्वालिटी चाहिँ पर्सनली चाहिँ मलाई यामाहाको बिल्ड क्वालिटी राम्रो लाग्यो होइन। अनि तपाईँको सानो सानो कुराहरू तपाईँको भनौँ न एकदमै प्रिमियम हुने कुराहरू चाहिँ यो बाइकमा दिएको छ है। तपाईँको मिटरको कुरा गर्नु पर्दाखेरि यसको मिटर चाहिँ तपाईँको XRको भन्दा चाहिँ धेरै रिच देखिन्छ, प्रिमियम देखिन्छ है। अनि तपाईँको यसको सिटिङ कम्फर्टहरू होइन, सस्पेन्सनहरू चाहिँ it's better than XPulse भन्छु मैले। अनि हेर्न सक्नुहुन्छ अफ रोडिङ्स, अहै खस्यो भन्दा छिटै भिरमा। सो त्यही नै छ है। अनि मेन भनेको एफआई नै यसको एडभान्टेज, सही हो, सही हो है। अनि अफरोडिङ क्यापेबिलिटीको कुरा गर्नुपर्दा तपाईँको चाहिँ उस्तै हो, तपाईँको XPulse, तपाईँको हन्डा XR होइन, तपाईँको तिनटै तपाईँको अफरोडमा मजाले जान्छ। तर जे होस्, सिट कम्फर्ट चाहिँ यसको राम्रो छ है अनि पर्सनली भन्नुपर्दाखेरि। सो प्राइसिङ हेऱ्यो भने चाहिँ XR भन्दा चाहिँ यो प्रिफर गर्छु मैले, किनभने एउटा कुरा चाहिँ यो चिप पनि छ है। अनि तपाईँको चाहिँ एफआई पनि तपाईँले पाउनुहुन्छ कि, अब XR 150मा तपाईँले एफआई पाउनु हुँदैन होइन। सो बाइकको साउन्ड चाहिँ त्यही साह्रो इम्प्रेसिभ छैन है, अब एफआई छ त्यही भएर चाहिँ अब कुदाउँदै गएपछि अलिकति बेटर बेटर साउन्ड चाहिँ हुँदै जान्छ। तर जे होस् यामाहाले चाहिँ बसी चाहिँ यो बाइकलाई चाहिँ अब भनौँ न पावरको लागि भन्दा पनि साउन्डको लागि भन्दा पनि कम्फर्ट र माइलेजको लागि डिजाइन गरेको हुन्छ होइन। यो बाइकको प्राइस महँगो भयो नि भन्नुहुन्छ होइन, यस यो हेर्ने हो भने चाहिँ महँगै छ, तर यो महँगो हुनेको कारण चाहिँ तपाईँको ब्रान्ड भ्यालु मात्रै हो कि तपाईँको यामाहा ब्रान्ड बसिसकेको छ नि त। अभियसली तपाईँको यामाहा तपाईँको वर्ल्डको तपाईँको टप 5 म्यानुफ्याक्चररभित्र पर्छ होइन, टप 5 भित्र पर्छ, त्यही भएर पनि होला यसको। अनि मेन चाहिँ यो बाइकहरूले चाहिँ अब रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ एकदमै बढी खर्च गरे हुन्छ होइन, त्यही भएर पनि यसको कस्टहरू अलिकति बढी पर्न जान्छ। अनि त्यही भएर तपाईँको चाहिँ यसको मेन भनेको इन्जिन हो होइन, इन्जिन चाहिँ एकदमै रिलायबल छ। तपाईँले अरू जे जस्तो भए पनि होइन यामाहाको होइन, तपाईँको यामाहाको हन्डा जुन तपाईँको जापानिज ब्रान्डहरू भनौँ न, उनीहरूको चाहिँ इन्जिन रिलायबिलिटी चाहिँ एकदमै राम्रो हुन्छ कि तपाईँको ढुक्कको साथ होइन। अरू कुरा जे होला होला, तर इन्जिनले चाहिँ तपाईँलाई कहिले पनि धोका दिँदैन क्या, त्यो चाहिँ एउटा कुरा हो। सो यो बाइक कसको लागि भन्दाखेरि चाहिँ तपाईँको मेन चाहिँ तपाईँको भनौँ न जसलाई चाहिँ अलिक माइलेज पनि राम्रो चाहिएको छ होइन, जो अलिकति गाउँठाउँमा बस्नुहुन्छ होइन, जो अलिक बढी अफरोडिङ र अफरोड राइड गर्नुहुन्छ, तपाईँको अब कसको अब अफिसै गाउँठाउँमा होला होइन, अब त्यस्तो मान्छेहरूलाई चाहिँ एकदमै सुइटेबल छ। अब प्लस तपाईँको माइलेज पनि राम्रो दिन्छ, अनि सर्भिस कस्टहरू पनि तपाईँको एफोर्डेबल नै छ। अनि अभियसली तपाईँको यामाहा तपाईँको प्रिमियम ब्रान्ड हो, तपाईँको कुनै कुनै पार्ट्सहरू चाहिँ तपाईँको महँगो पर्न जाला, तर जस नर्मल सर्भिसिङ कस्टहरू चाहिँ तपाईँको चिप तपाईँको त नर्मल अरू बाइक जत्तिकै छ, यसको सर्भिसिङ कस्टहरू पनि इजिली अफोर्डेबल छ। अनि यस बाइक ड्युरेबल छ भन्छु मैले, तपाईँको यामाहाको इन्जिन हो, तपाईँको चाहिँ अब भनौँ न वारेन्टी ग्यारेन्टी हुन्छ नि त 100% हुन्छ है। अनि तपाईँ लङ टर्ममा पनि केही पनि समस्याहरू आउँदैन यामाहाको इन्जिनमा। अनि स्मुथ छ बाइक, तपाईँले जस फ्यामिलीलाई राख्न पनि ठिक हुन्छ है। अनि जस्तै नै यसको मेन भनेको चाहिँ कम्फर्ट र माइलेजको लागि चाहिँ लिनु होला भन्छु मैले होइन, त्यही नै छ। र पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ तिनटै तपाईँको XR 150 र यो उस्तै उस्तै हो तपाईँको पावरमा होइन, अनि धेरै फरक छैन। तर जस पावर युज गर्न जान्नु पऱ्यो, कसरी युज गर्ने, कुन ठाउँमा युज गर्ने होइन भन्ने कुरा जान्नु पऱ्यो। तपाईँले अब राम्रो तरिकाले RPM मिलाएर गियर सिफ्टिङहरू गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो 150मा पनि तपाईँले मजाले तपाईँ जस्तो बाटोमा पनि तपाईँलाई भनौँ न तपाईँले लिएर जान सक्नुहुन्छ, ओभरटेक गर्न पनि तपाईँलाई खासै केही गाह्रो हुँदैन है। सो त्यही नै छ, यसको प्राइस चाहिँ तपाईँको 5,39,900 अन्ली रहेको छ। यस्तो यस्तो हो कि तपाईँ यसको एडभान्टेज भनेको यसको प्राइस भनेको तपाईँको 5,39,900 रहेको छ। अनि तपाईँले चाहिँ आफ्नो नजिकको यामाहा सोरुममा गएर यो बाइकहरू टेस्ट राइड गर्न सक्नुहुन्छ, पर्चेस गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ तपाईँको अब दसैँको डिस्काउन्ट चलिरहेको छ नि त, अनि त्यही भएर अलिकति तपाईँले अलिकति प्राइसमा डिस्काउन्ट पाउनुहुन्छ है, अनि एसेसरिजहरू पनि पाउनुहुन्छ। सो त्यही नै छ गाइस, त्यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Alright guys, night riding the XTZ 150 है। अनि यसको मलाई चाहिँ हेडलाइट एकदमै राम्रो लागेको छ, तपाईँले हेडलाइटको थ्रो हेर्न सक्नुहुन्छ है। तपाईँको नर्मल तपाईँको स्पोर्ट बाइकहरू, तपाईँको नेकेड बाइकहरूको जत्तिकै राम्रो पावरफुल छ कि यसको थ्रो। तपाईँको मेरो अपाचे जत्तिकै यसको चाहिँ हेडलाइटको थ्रो चाहिँ एकदमै बबाल छ है। सो यसको हेडलाइटको थ्रो चाहिँ एकदमै राम्रो छ। तपाईँको जे होस् भनौँ न 200 सिसीको तपाईँको नेकेड बाइकहरूभन्दा पनि बढी छ कि तपाईँको यो डट बाइक भए पनि है। अनि मेरो अपाचे जत्तिकै थ्रो छ भनौँ भने तपाईँलाई यो बाइक किनेपछि जस रातिमा चलाउने बेलामा हाइवे टुरिङहरू गर्ने बेला पनि त्यति साह्रो समस्या चाहिँ हुँदैन है अरू डट बाइकहरूमा जस्तो। यसको हेडलाइट चाहिँ जस मजाको छ भनौँ है।